म गोविन्द बोहरा, अरू परिचय नदिउँ। म हराएको नेपालको एउटा नागरिक। यो नेपाल हराएको छ र हाम्रो मूल उद्देश्य हराएको नेपाल खोज्नु हो। यो आजको कार्यक्रम जेनजी आन्दोलनको 3 महिने समीक्षा। यो समीक्षामा मैले देखेको के हो भने देशको समस्या संविधान थियो, त्यो संविधानले उब्जाएको भ्रष्टाचार थियो, संविधानले संरक्षण गरेको अराजकता थियो र यो संविधानले स्थिर सरकार दिँदैन थियो। त्यसको उपज हाम्रो चाहिँ अहिलेको अवस्था थियो। त्यसलाई बदल्नको निमित्त चाहिँ जेनजीहरूको आवाज उत्पादन भएको थियो 23 गते। 23 गतेले 24 गते जन्मायो, तर दुर्भाग्य हाम्रो देशभक्त जेनजीहरूको आवाजलाई एउटा डुप्लिकेट जेनजीहरू जसलाई लुसिफर भनेर चिन्छन् उनीहरूले हाइज्याक गर्थे। हामी देशभक्त जेनजीहरूको एउटा कमजोरी त्यो रह्यो। मेरो एउटा समीक्षा थियो, लुसिफरहरू रङ्गविहीन आन्दोलन गरेर नेपाललाई निरन्तर अस्थिरतामा खेलाउने तत्त्वहरू हाबी भए। 24 गते देशभक्त जेनजीहरूको मूल माग एक हिसाबले भन्ने हो भने पूर्णतया छायामा पर्यो। अब यसलाई बदल्नु पर्नेछ। यहाँ साथीहरूले धेरै कुरा ल्याइसक्नुभयो। अब निकास के हो? म देख्छु समस्या नेतृत्व होइन, समस्या दलहरू पनि होइन, प्रमुख समस्या भनेको संविधान हो। किनकि यो संविधानले हरेक नागरिकलाई सेवा दिनुपर्ने, राज्यलाई सेवा गर्ने त्यो एउटा पद, संवैधानिक अङ्ग, कूटनीतिक नियोगका प्रमुख लगायत सम्पूर्ण राज्यका अङ्ग र विभागहरूमा राजनीतिक कार्यकर्ता नियुक्त हुने प्रावधान संविधानमा संवैधानिक परिषदको व्यवस्थाले गर्छ। यसले कहाँबाट भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ? स्थिरता कहाँबाट आउँछ? शासकीय स्वरूप गलत छ, राज्य प्रणाली गलत छ। अब यसलाई हामीले सुधार गर्नुपर्छ। त्यो भनेको संविधान संशोधन हो। अब त्यहाँ पुग्ने कसरी? समस्या यही हो। एउटा पुग्ने मौका थियो भदौ 24 गते, त्यो हाइज्याक हो। हामीले एउटा नबुझेको कुरा, म यहाँ धेरै साथीहरूले भनेको सुन्छु, नेपाली सेनामाथि आरोप लाग्छ, सुरक्षा निकायमाथि आरोप लाग्छ। मलाई के लाग्छ भने सुरक्षा निकाय पनि यो सुधार गर्न चाहन्छ, वास्तविक देशभक्त जेनजीहरूलाई साथ दिन चाहन्छ, तर वातावरण देखिएन। किनभने जेनजीहरू, अघि हाम्रो शम्भु पोखरेल सरले नि भन्नुभयो, जेनजीहरूको एउटा स्पष्ट वे देखिरहेको थिएन। अब जेनजी, देशभक्त जेनजीहरूले पनि त्यो आवाज महसुस गर्नुभएको छ। त्यसकारण अब हुने प्रदर्शन, आन्दोलन, विद्रोह, मैले वैधानिक विद्रोह भन्छु, धेरै पटक पहिलादेखि मैले भन्दै आएको, सुरक्षा निकायले पनि साथ दिन्छ, तर परिवर्तनकारी यो नमिलेको संविधान मिलाउने योजनासहित सुरक्षा निकायसँग समन्वय चाहिँ गर्न सक्नुपर्छ। यदि सुरक्षा निकायसँग समन्वय गर्न सकिएन भने सुरक्षा निकायले पनि चाहँदा चाहँदै पनि सहयोग गर्न सक्ने परिस्थिति बन्दैन। त्यसकारण यहाँ लुसिफरहरूले 24 गते हाइज्याक गरेर सरकार बनाए पनि विषय के भयो? सरकार उनीहरूले बनाए पनि उनीहरूले भने जस्तो काम गर्न सक्दैन। त्यसकारण जिम्मेवारपूर्वक यहाँ प्रदर्शनको नाममा प्रदर्शन मात्र भयो भने क्षति मात्रै हुन्छ, यो कुरा बुझ्नुपर्छ। त्यसकारण यसको परिवर्तनको लागि स्पष्ट संविधानको खाका, यो देश विरुद्धको संविधान र यो छिमेक मैत्री पनि नभएको संविधानलाई सुधार गर्ने ठाउँ भनेको अब अन्तरिम सर्वपक्षीय नागरिक सरकार हो। त्यो निर्माणको निमित्त अहिलेकै सुशीला कार्कीको क्याबिनेटले ध्यान दियोस्, त्यतातिर जाओस्, अन्तरिम सरकार बनोस्। यो सङ्क्रमणकालीन सरकार हो। अहिलेको सुशीला कार्कीको क्याबिनेट यो अन्तरिम होइन, यसलाई अन्तरिम बनाइनुपर्छ। अन्यथा यही सङ्क्रमणकालीन सरकारले चुनावको लागि चुनाव गरेर कुनै पनि एउटा परिवेश निर्माण गरेर एबिसिडीको नाममा संसद पुनर्स्थापना गरेर जसले देश प्रतिकूलको संविधान निर्माण गर्यो, छिमेक मैत्री नभएको संविधान निर्माण गर्यो, उनीहरूलाई स्थान दिने गरी संसद पुनर्स्थापना हुन्छ र चुनावको लागि चुनाव हुन्छ भने यो निकै खतरनाक हुन्छ। त्यस अवस्थामा हामीले विद्रोह मार्फतै फेरि रूपान्तरण गर्ने हो। त्यो बेलामा हामीले गर्ने अबको वैधानिक विद्रोहको त्यो स्वरूपमा हेलिकप्टरका इन्जिनहरू सिज हुनेवाला छन्। ती हेलिकप्टरहरू अब उड्न पाउनेवाला छैनन्। यो अहिलेका गलतहरूले समयमै चेत।
म्यानेजमेन्ट त गरेको छ, तर देशभक्त जेनजीहरूलाई साथ दिने वातावरण बनेको छैन। यसमा देशभक्त जेनजीहरूको ध्यान आकर्षण होस्। यो संविधान समस्या हो। यो संविधान समस्या भन्नुको अर्थ नेतृत्वहरूको ध्यान जाओस् भने हो, किन अहिलेका नेतृत्वहरूले असाध्यै प्रतिकूल समयमा सङ्घर्ष गरेको इतिहासलाई पनि हामीले बिर्सिनुहुन्न। त्यसकारण अहिलेका नेतृत्वहरूले एक समयमा डोजरको काम गरे, त्यो डोजरले एउटा चिल्लो सडक बनाइसकेका छ, त्यो चिल्लो सडकमा फेरि डोजर गुड्न खोज्यो भने त्यो सडक बिग्रिन्छ। अहिलेका नेतृत्वहरूलाई हामीले मेजर केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई अब आराम गर्नुहोस्, अब हामी नयाँ पुस्ताले गर्नेछौँ भन्ने आशय हो। उहाँहरूलाई धन्यवाद दिँदै अब नेतृत्वहरू विश्राम लिनुहोस्, अन्तरिम सर्वपक्षीय नागरिक सरकार जिम्मेवार र हैसियतसहितको बनोस्। त्यसमा हामी सबै युवा पुस्ता जो परिवर्तनका चाहकहरू छौँ, हामीहरूको नेतृत्वमा सरकार बन्यो भने यो नमिलेको संविधानलाई मिलाउन सक्षम हुन्छ। अन्यथा त्यो विषयमा कोही पनि लागेन, अहिलेको सरकार लागेन, मेजर दलहरूले बुझेनन् भने अब वैधानिक विद्रोहद्वारा नै सम्पूर्ण कुराहरू तय गरिन्छ भन्दै आयोजक मित्रहरूलाई बोलाइदिनु भयो, हार्दिक धन्यवाद।
आन्दोलन जेनजी विद्रोह भएको चुनावको लागि थियो त? पक्कै पनि थिएन। 84 को चुनाव 82मा सार्नको लागि थिएन। त्यसपछि फेरि अहिले 3 महिनाकै अवधिमा संसद पुनर्स्थापना गर्नुपर्ने थियो त? पक्कै पनि होइन। यो त जेनजीहरूले यो चाहेका होइनन्। यदि यसरी संसद पुनर्स्थापना हुन्छ भने खबरदार, हामी खबरदार गर्न चाहन्छौँ। यहाँ यो देशमा कोही सग्लो रौँला भन्नु पर्दैन र त्यत्तिकै सिधै संसद पुनर्स्थापना हुनेवाला छैन। यदि संसद पुनर्स्थापना हुन्छ भने सशर्त मात्रै संसद पुनर्स्थापना हुन सक्छ, शर्त सहितको। त्यसको लागि म विस्तृत रूपमा यहाँ कुरा गर्न चाहन्थे, कस्तो किसिमको के के एजेन्डामा रहेर संसद पुनर्स्थापना हुनुपर्छ त, यदि संसद पुनर्स्थापना हुन सक्छ भने भन्ने कुरा चाहिँ म अलिक विस्तृत रूपमा बुँदागत रूपमा राख्न चाहन्थे, तर समयको अति चापको कारणले म यहाँ समय बढाउन चाहन्न। यो यदि अनि चुनावकै विषयमा पनि यत्तिकै चुनाव हुन्छ भने चुनाव हुन सक्दैन। चुनावमा राखिएका ढुवान जनताहरूले त्यो ढुवानलाई फुटबल खेल्नेछन् र त्यहाँ चाहिँ विद्रोहको आँधीबेरी त्यहीँबाट सुरुवात हुनेछ। भोट गर्ने होइन, विद्रोहको आँधीबेरी सिर्जना भएर त्यसपछि चाहिँ अर्को अन्तरिम सरकार गठन हुनेछ। र हामीले हाम्रो माग के हो भन्दा त्योभन्दा अगाडि नै छलफल गरौँ, हामी सशर्त रूपमा चाहिँ बसौँ, छलफल गरौँ, अन्तरिम सरकार गठन गरौँ, अन्तरिम व्यवस्थापिका गठन गरौँ र निश्चित समय पछाडि सबैको हित किसिम हुने किसिमले संसद सबैको हित हुने किसिमले चुनाव गरौँला। चुनाव संसद पुनर्स्थापनाको लागि चाहिँ सर्वपक्षीय संयुक्त अन्तरिम सरकार गठन नगरिकन, जेनजीहरूको औपचारिक रूपमा सहभागिता सरकारमा नभइकन संसद पुनर्स्थापना भएर त्यसको कामै छैन। र संसद के भन्छ जेनजीहरूको मुद्दा नै स्थापना भएको छैन। जेनजीहरूले माग राखेर जुन लडेको थियो त्यो हल भएको छैन, एजेन्डाहरू हल भएको छैन। त्यत्तिकै संसद पुनर्स्थापना अनि त्यत्तिकै निर्वाचन।
यो सजिलै हुने होला छैन र नेपाली जनताहरूले त्यसलाई नेपाली जनताले चाहिँ स्वीकार्ने होला छैनन्। अब यहाँ साथीहरूले, पूर्वका साथीहरूले भनिसक्नुभयो कस्तो किसिमको हुनुपर्छ त एजेन्डा कस्तो चाहिन्छ भन्दा मन्त्री चाहिँ सांसद चाहिँ मन्त्री हुन नपाउने व्यवस्था चाहियो। यहाँ ठुलो लम्बेचौडा किसिमको सांसद अघि मन्त्रीको संख्या चाहिएन, 12 जना संसद मन्त्री भए पुग्छ र त्यो पनि सांसद चाहिँ मन्त्री हुन नपर्ने, मन्त्री चाहिँ विज्ञहरूको टोलीबाट मन्त्री भए पुग्छ। कार्यकारीको व्यवस्था हुनुपर्छ। जबसम्म कार्यकारीको व्यवस्था हुन सक्दैन नेपाली जनताले कार्यकारी व्यवस्थाको लागि नै र स्थिर सरकारको लागि लडेका हुन्, सुशासन र समृद्धिको पक्षमा लडेका हुन्। त्यसकारणले सुशासन र समृद्धिको पक्ष भनेको 2046 साल पछिका सम्पूर्ण भ्रष्टाचारका काण्डहरू एका गरी केलाएर त्यो काण्डका दोषीहरूलाई कानुनी कठघरामा नल्याइकन यत्तिकै छाड्ने होला छोडिने होला छैन। अर्को कुरा स्थानीय तह चाहिँ गैर दलीय हुनुपर्छ, हाम्रो माग हो। अनि अहिले कर्मचारी तन्त्रमा तपाईँले भन्नुहुन्छ झन् बढी भ्रष्ट मौलाइरहेको छ। त्यो ट्रेड युनियनको कारणले मौलाएको छ, त्यो ट्रेड युनियन चाहिँ जरैदेखि खारेज गर्नुपर्ने अवस्था आएको छ। विदेशमा यहाँ भट्टाभट्टी युवाहरूलाई खाडी पठाउने, विदेश पठाउने अनि यहाँ चाहिँ चुनाव गर्ने, त्यो पनि हुन सक्दैन। विदेशमा भएको नेपालीहरू चाहिँ विदेशमा 80 लाखभन्दा बढी नेपाली युवाहरू विदेशमा हुनुहुन्छ भने विदेशमा भएका नेपालीहरूले चुनावमा भाग लिन पाउनुपर्छ र मतदान गर्ने उहाँहरूको अधिकार हो, त्यो अनि अधिकार सुनिश्चितता गर्नुपर्छ। यहाँ सरकारले सकिँदैन भन्ने कुरो चाहिँ अस्ति भर्खरै सकिँदैन भन्ने कुरो चाहिँ आएको छ सरकारबाट। नसक्ने पर्ने कारण के हो? यदि आवश्यकता पर्यो भने हाम्रा जेनजी साथीहरूले सहयोग गर्नुहुन्छ, त्यो एप बनाउनको लागि सहयोग गर्नुहुन्छ र सरकारले हामीसँग सहयोग लागोस्, हाम्रा जेनजी साथीहरूले एप बनाउन सहयोग गर्नुहुन्छ र विदेशमा भएको 80 लाखभन्दा बढी युवाहरूलाई चुनावमा भाग लिनलाई, मतदानमा भाग लिनबाट वञ्चित गरिनु हुँदैन।